दुबई आउने बित्तिकै सुरुमा मलाई काम सिकाउनु भएको, कन्ट्रोल रुमको काम सिकाउनु भएको वहीँ असिम खपाङ्गे दाई। दाई अहिले माल्टा जाँदै हुनुभएको, माल्टाको भिजा आएर। यदि तपाईँहरू पनि दुबईमा हुनुहुन्छ र त्यसपछि दुबईबाट माल्टाको लागि कसरी ट्राई गर्ने भनेर जान्न चाहनुहुन्छ भने प्लिज let me know है त। मलाई पनि खासै थाहा छैन, दाइलाई सोध्छु म पछि। यदि तपाईँहरूसँग पैसा छ र तपाईँहरूसँग टाइम छ, तपाईँहरूलाई माल्टा मतलब युरोप कुनै कन्ट्री, सेङ्गन कन्ट्रीमा ट्राई गर्न मन छ भने प्लिज let me know. म दाइसँग सोधेर तपाईँहरूलाई यसो हल्का इन्टरभ्यू टाइपको दिउँला नि, अरू के छ र। All right, what's up guys, this is Anish Pant. Hope you guys are doing absolutely fit and fine. Boom. So guys, स्वागत छ तपाईँहरू सबैजनालाई हाम्रो नयाँ भिडियोमा। आज चाहिँ कति हो तारिक पनि बिर्सिन्छु म त यार। आज हो 29 मे र बिहानको 4:30 भइरहेको छ र म अहिले किचनमा छु है। सो गाइस, बनिसकेको छ हाम्रो बनाना सेक। तपाईँहरूले देख्नुभयो भने के के हालेँ मैले, 350 या 400 एमएल दुध हालेँ है। त्यसपछि अरू I think 100 ML 120 जति चाहिँ मैले ओट्स खान्छु। यो दुई टाइमको लागि बनाना सेकको लागि यति बनाएको। 350 एमएल मिल्क, त्यसपछि एक बोतल यो कति हुन्छ अरे यसमा पानी, 330 जति चाहिँ पानी है। ओफ, मैले मह हाल्न बिर्सेछु, यो मह हो, स्प्राइट होइन है, मह हो, तर बिर्सेछु मैले आज हाल्न भिडियोको चक्करमा। सो अनि त्यसपछि ओट्स हालेँ राइट, त्यसपछि एउटा केरा हालेँ, त्यसपछि यो चना, यस्तो खालको चना के रोस्टेड चना, रोस्टेड पिनट हालेँ, त्यसपछि त्यही भएर पिनट बटर नहालेको, अनि खजुर हालेँ एउटा, बस त्यही हो। अब के गर्छु भन्दाखेरि आधी चाहिँ अहिले खान्छु एज अ प्री वर्कआउट र आधी चाहिँ जिमपछि। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। र आज 29 मे बिहानको 4:30 भइरहेको छ। म 4 बजेर 10 मिनटमा उठेको थिएँ, 4:10मा उठेँ, त्यसपछि हल्का फ्रेस भएँ, सबै खतराङ खुत्रुङ आफ्नो चाहिने सामानहरू झिकेँ, त्यसपछि किचनमा आएँ म। मेरो अन्डा अहिले मैले माइक मेन्जरको वर्कआउट स्प्लिट फलो गरिरहेको छु, ओके, यदि तपाईँहरूलाई थाहा छैन भने। र मेरो नाम अनिश पन्त हो, म 24 वर्षको भएँ र म अहिले दुबईमा छु र एज अ सेक्युरिटी गार्डको काम गरिरहेको छु। काम त म सेक्युरिटी गार्डको गर्छु राइट, तर मेरो इन्ट्रेस्ट, मेरो इच्छा हुन्छ नि, मेरो प्यासन चाहिँ फिटनेसमा छ। Fitness plus content creation, gym जाने र त्यही जिम गरेको भिडियोहरू खिच्दा हुन्छ नि, लाइक सिनेमेटिक तरिकाले खिचेर चाहिँ सोसियल मिडियामा हाल्ने मेरो रहर छ र मेरो इन्ट्रेस्ट, मेरो प्यासन। र म एट the same time duty गरिरहेको छु। ड्युटीको टाइममा ड्युटी र जब मसँग अलिकति फ्री टाइम हुन्छ नि, लाइक अलिक चाँडै उठेर होस् या चाँडै सुतेर होस्, कसरी हुन्छ टाइम मिलाएर चाहिँ म यो पनि गरिरहेको छु। सो त्यसले गर्दाखेरि मेरो हरेक वर्कआउट 10 आउट अफ 10 बेस्ट के, पम्प पनि दामी आउने, त्यसपछि आफूलाई पनि एकदम पोजिटिभ फिल आउने। त्यसले गर्दाखेरि मलाई हरेक वर्कआउट डकुमेन्ट गर्न मन लाग्छ कि यदि मैले डकुमेन्ट गरिनँ र मैले ट्रेनिङ गरेँ र मेरो त्यो 10 आउट अफ 10 वर्कआउट त्यत्तिकै खेर गएको जस्तो लाग्छ मलाई। त्यही भएर हरेक दिन भिडियो बनाउन मन लाग्छ ट्रेनिङ गर्दाखेरि, तर भिडियो बनाउनको लागि अलिकति चाँडै उठ्नुपर्छ, म 4:10 4:20मा उठ्नैपर्छ। म भन्न के खोजेको भन्दाखेरि जिम गर्न मन हुँदा हुँदै पनि, जिम गर्न भ्याउँदा भ्याउँदा पनि कहिले कहिले भिडियोको चक्करले जिम मिस हुन्छ कि मेरो। भन्न खोजेको त्यही हो कि ट्रेनिङ मेरो अहिले 10 आउट अफ 10 छ। त्यसले गर्दाखेरि हरेक ट्रेनिङ, मेरो हरेक वर्कआउट डकुमेन्ट गर्न मन लाग्छ। त्यही भएर हाम्रो भिडियो हल्का रिपिटेड टाइपको हुन्छ। अब के गरेर मेरो लाइफस्टाइल त्यस्तै खालको छ right, security guard also a gym सिमको content, त्यसले गर्दाखेरि every week every video same हुन्छ हाम्रो। त्यही हो। यदि तपाईँहरूलाई केही जान्न मन छ सेक्युरिटी गार्डको या दुबईको बारेमा भने प्लिज let me know. म अघिल्लो भ्लगमा, अघिल्लो भन्छ आउने भ्लगमा म तपाईँहरूलाई त्यसको बारेमा हल्का भनिदिनेछु। र क्युएनए भिडियो सुट गर्न थियो, क्युएनएको टन्नै क्वेसनहरू आएको थियो, टन्नै त नभनौँ, लाइक टिकटकमा अलिकति क्वेसन, त्यसपछि इन्स्टाग्राममा अलिअलि क्वेसन, फेसबुकमा अलिअलि क्वेसन, युट्युबको एउटा पोस्टमा अलिअलि क्वेसन। सो यताउति मिलाएर एउटा बनाउन मन थियो, तर हल्का टाइम मिलिरहेन।
पोको पुन्तुरो बाँधेर चाहिँ म रुममा जान्छु। त्यसपछि रुममा गएर 15-20 मिनट रेस्ट गर्छु। त्यसपछि ब्ल्याक कफी खान्छु, one pinch, two pinch black coffee, यस्तै नर्मल यसकै लाइक 100-200 एमएल पानीमा हालेर कफी खान्छु प्रि वर्कआउट। त्यसले खासै मलाई फिल त केही हुँदैन, त्यही पनि मेन्टली चाहिँ केही खाएको छु है टाइपको फिल हुन्छ कि। प्रि वर्कआउटको हुन्छ नि, एज अ काम गर्छ। प्रि वर्कआउट मैले अहिलेसम्म खाएको छैन। प्रि वर्कआउटको टेस्ट कस्तो हुन्छ नि थाहा छैन मलाई। भन्न खोजेको त्यही हो, लाइक कफी खान्छु, त्यसपछि फेरि 5-10 मिनट बस्छु, त्यसपछि म जान्छु जिममा। र आज हाम्रो आर्म्स एन्ड सोल्डर वर्कआउट छ। ट्रेनिङ गरिसकेपछि, ट्रेनिङ अब त्यही हो, ट्रेनिङ म तपाईँहरूलाई देखाउँछु पनि र आफ्नै लागि पनि डकुमेन्ट गरेर हुन्छ कि मैले त्यो ट्रेनिङहरू, लाइक मेरो ट्रान्सफर्मेसन कस्तो भइरहेको छ त्यो हेर्नको लागि। यदि तपाईँहरूलाई फिटनेसको हेर्न मन लाग्दैन भने I'm sorry, तर it is what it is भने जस्तो। हाम्रो यो च्यानलमा धेरै मान्छेहरू एज अ सेक्युरिटी गार्डको काम गर्ने भएको भएर आउनु भएको पनि हुनसक्छ, किनभने हाम्रो त्यो दुई तिनवटा सेक्युरिटी गार्डको भिडियो अहिले चलेको थियो। I think त्यहीँबाट तपाईँहरू आउनु भयो होला। यदि तपाईँहरू पुरानो हुनुहुन्छ भने प्लिज let me know, तपाईँहरूले मलाई कसरी चिन्नुहुन्छ, दुबई सेक्युरिटी गार्डको भिडियो बनाउने मान्छे भनेर या जिमको भिडियो बनाउने भनेर, मतलब भन्दिनँ। ब्ल्याक कफी यो खाएर चाहिँ खासै केही भएको जस्तो मलाई लाग्दैन, त्यही पनि एउटा मनलाई तसल्ली भन्छ नि टाइपको, मनलाई सन्तोक के। अब तपाईँहरूलाई म जिममा भेट्छु। सो गाइस, म जिममा आइसकेँ है, र अहिले एक्ज्याक्टली 5:48 भइरहेको छ। 4 बजेर 10मा उठेको, तर यताउति खतराङ खुतरुङ गर्दा गर्दा ढिलो भयो। एन्ड अल्सो पछाडि तपाईँले हेर्न सक्नुहुन्छ, एकजना दाई हुनुहुन्छ। त्यो दाइले चाहिँ, उहाँ दाई चाहिँ मेरो गुरु हो कि, कामको गुरु। म दुबई आएको 3 वर्ष भइसक्यो। दुबई आउने बित्तिकै सुरुमा मलाई काम सिकाउनु भएको, कन्ट्रोल रुमको काम सिकाउनु भएको वहीँ असिम खपाङ्गे दाई। दाई अहिले माल्टा जाँदै हुनुभएको, माल्टाको भिजा आएर। सो त्यसको लागि हल्का प्रिपेयर हुँदै हुनुहुन्छ। सो एक महिनामा पेट सेट घटाउने भनेर एकदम दाई लागिरहनु भएको। एनिवे, जिममा अरू कोही पनि हुनुभएको छैन, असिम दाई, त्यसपछि म मात्रै। So let's go, arms and shoulder. यदि तपाईँहरू पनि दुबईमा हुनुहुन्छ र त्यसपछि दुबईबाट माल्टाको लागि कसरी ट्राई गर्ने भनेर जान्न चाहनुहुन्छ भने प्लिज let me know है त। मलाई पनि खासै थाहा छैन, उनीहरूलाई सोध्छु म पछि कुनै दिन मिलाएर, म आफूलाई थाहा छैन। यदि तपाईँहरूसँग पैसा छ र तपाईँहरूसँग टाइम छ, तपाईँहरूलाई माल्टा मतलब युरोप कुनै कन्ट्री, सेङ्गन कन्ट्रीमा ट्राई गर्न मन छ भने प्लिज let me know. म दाइसँग सोधेँ तपाईँहरूलाई यसो हल्का। आजको first workout dumbbell shoulder press र 17.5 किलोले अघिल्लो हप्ता हामीले 11 रेप्स गरेको थियौँ, 11पल्ट हो कि। सो let's see आज कति आउँछ। 10 रेप्स आए पनि, प्रपर रेप्स भयो भने it's okay. Okay, आज चाहिँ मलाई लामो लुगामै वर्कआउट गर्न मन छ। हल्का पम्प भएपछि बल्ल खोलौँला। ओके, सो या, जय शम्भो, रक्षा गर्नु भगवान्। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, 12, Shit, man. 12 reps. So yeah. Oof, progressive overload हुँदैछ। पर्फेक्ट। जय शम्भो। हरेक workout 10 out of 10. I think next time हामी 17.5 चुज गर्दैनौँ, 20 किलोले गर्छौँ। 20 किलोले, let's see, किनभने रेप्स अलिक बढी भइसक्यो कि। लाइक 12 भनेको त मलाई 6 टु 8मा बस्न मन छ, लाइक 6 टु 8 रेप्स, त्योभन्दा बढी जानु मन छैन। सो या, आजको second exercise side lateral raise.
10 किलोले अघिल्लो हप्ता कति, ओए कहाँको अघिल्लो हप्ताभन्दा पनि अघिल्लो टाइममा चाहिँ प्रिभियस टाइममा 14 रेप्स गरेको थिएँ। Let's see कति आउँछ। हरेक रेप्स स्लो एन्ड कन्ट्रोल। आमा हो, रक्षा गर्नु। सेट म्यान, I think त्यही हो। 14 रेप्स नै आयो। ल्याटरल रेज र डम्बल प्रेस भयो। Now it's time for rear डेल्टको लागि फेस पुल। रियल डेल्टमा चाहिँ म एकदम कन्फ्युज हुन्छु कि खालि, लाइक के गरौँ के गरौँ, कुनै पनि मलाई त्यो एकदम माइन्ड एन्ड मसल कनेक्सन त्यो फिल भइरहेन है, किन किन लाइक यसमा कस्तो मजाको फिल हुन्छ, सोल्डर प्रेसमा भयो, माइन्ड एन्ड मसल कनेक्सन राम्रो भइसकेपछि प्रोग्रेसिभ ओभरलोड गर्न पनि मजा आउने, अनि अल्सो त्यो ट्रेनिङ गर्दाखेरि पनि पम्प पनि राम्रो मिल्ने, वेट पनि धेरै उठाउन सक्ने, स्ट्रेन्थ बढ्ने हुन्छ। तर माइन्ड एन्ड मसल कनेक्सन राम्रो भएन भने खतम। लाइक रियल डेल्टको लागि डम्बल फ्लाई गरे पनि हुन्छ नि, रिभर्स डम्बल फ्लाई गरे पनि खासै फिल भएको जस्तो हुँदैन, बुझ्नुभयो नि। अनि त्यो रिभर्स पेकडेक फ्लाई गर्दाखेरि पनि हुँदैन, फेस पुलमा पनि हुँदैन। I don't know, like यो म कहिले पनि चेन्ज गर्दिनँ, डम्बल प्रेस पनि कहिले पनि चेन्ज गर्दिनँ, सोल्डर डम्बल प्रेस। तर यो रियल डेल्टको लागि चाहिँ म एक्सपेरिमेन्ट गरिरहेको छु, लाइक कुन चाहिँले मलाई सुइटेबल हुन्छ। But for now face pull है त। आजको थर्ड एक्सर्साइज फेस पुल। अघिल्लो हप्ता मैले 40 किलोले 12 रेप्स गरेको रहेछु। सो let's see, हरेक हप्ता प्रोग्रेसिभ ओभरलोड, या त वेट या त रेप्स, राइट, तपाईँहरूलाई थाहा नै छ त्यो। तर म 40 किलो नहालेर अहिले 36 किलो हाल्छु, किनभने I think 8 to 12 reps एकदम निट एन्ड क्लिन तरिकाले, एकदम स्लो एन्ड कन्ट्रोल तरिकाले हाल्न मन छ, हान्न मन छ फेस पुल रियल डेल्टको लागि। अनि यो हात चाहिँ यस्तो गरे पनि भयो, यस्तो गरे पनि भयो। यस्तो गर्दाखेरि चाहिँ मलाई धेरै बाइसेप्समा पम्प फिल हुन्छ कि, बाइसेप्स धेरै इङ्गेज भए जस्तो लाग्छ, त्यही भएर म चाहिँ यस्तो गर्छु। यस्तो गरेर हेर्नु है। अनि यो छ नि, यसलाई मैले एकदम धेरै माथि टपमा राखेँ होइन, आफूभन्दा हल्का हाइट, हल्का म यस्तो आर्च गर्छु, चेस्ट अप, त्यसपछि यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। आउनु त आउनु, नो प्रब्लम। आउनु गर्नु त, 13, 14, 15, यहाँ हो। ओ उफ, कति हालिदिउँ दाइ? धेरै सकिँदैन। 20 किलो ठिकै छ दाइ। यसमा पनि त्यही गर्नु है, चेस्ट अप, यसमा पनि त्यस्तै चेस्ट अप गरेर यत्तिकै बसेर यत्तिकै तान्ने मात्रै दाइ। ओ हेभी छ, 16 किलो दाइ। हजुर, ऊ हाम्रो दाइ, हजुर दाइ चेस्ट अप, पर्ने है। हजुर एकदम ठिक छ दाइ। खुट्टालाई हल्का धेरै स्ट्रेट ट्याक्क लक नलगाउनु है, हल्का यत्तिकै राख्नु, अलिक तागत मिल्छ। हो एकदम ठिक छ। चेस्ट अप दाइ, भेरी गुड। अब हल्का स्लोली छोड्नु त, यतिकै ठिक छ। तान्नु ट्याक्क नाइटोमा दाइ, त्यसपछि बिस्तारै छोडेर ढाड तन्काउनु। भेरी गुड मेरो दाइ। यत्तिकै, धेरै अगाडि जानु पर्दैन, हो यत्तिकै एकदम ठिक। आफूलाई अलिकति रिल्याक्स नेचुरल तरिकाले हो, यत्तिको जाओस्, फेरि ठ्याक्क आउँदाखेरि लक लागोस् दाइ। अलिकति पछाडि गइ न प्रब्लम हो तान्नको लागि कि। भेरी गुड, पर्फेक्ट, सक्दो है दाइ।
झुक्नुपर्छ पर्दैन, नझुक्दा हुन्छ यतिको।
हो, हाम्रो जीवन दाइ हुनुभयो, मेरो रुमको दाइ। उहाँ चाहिँ मलाई काम सिकाउनु भएको दाइ। एक्सर्साइज धेरै म चेन्ज गर्दिनँ, एउटैमा स्टिक भएर त्यसमै मास्टर हुन्छु कि। सो या एङ्गल आउँछ, पहिल्यैमा चेक गर्छु। ठिक, ओके। सो यसलाई यता राखौँ। Slow and control. जय शम्भो। यामा हो, ए भगवान्, यता 30 किलो हो। ए भगवान्, यहाँ ल्याउने बस यस्तो। एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, एमा हो, 10। ए मादर छोदिया, सेट म्यान। 11 आउन लाग्थ्यो यार, आएन। बट दामी। अब ट्राइसेप्सको एउटा, बाइसेप्सको दुईवटा, के के होला? ट्राइसेप्स पुस डाउन, त्यसपछि ह्यामर कर्ल, त्यसपछि अर्को के होला भन्नु त? बाइसेप्सको अर्को वर्कआउट डम्बल कर्ल ना, close grip pull down, Mike मेन्जरले बनाउनु भएको बाइसेप्सको one of the best workout। मैले गर्न थालेको 2-3 हप्ता भयो, दामी। बट फर now अब अनकभर भयौँ है त हामी। यसलाई फुकालिदिउँ। For now triceps push down, let's go। अब गरौँ ट्राइसेप्सको last workout, triceps push down। अघिल्लो हप्ता हानिरहेको छु मैले, तर अघिल्लो सेसनमा के, अघिल्लो सेसनमा 44 किलोले 11 रेप्स। सो let's see कति आउँछ 44 किलोले। एकदम slow and control, slow and control। यो एक्सर्साइज चाहिँ मैले अहिलेसम्म जति भयो मैले ट्रेनिङ गर्न सुरु गरेको कहिले पनि स्किप गर्दिनँ के, म्यान्डेटरी, कम्पलसरी। टक्क लिएर आउने, त्यसपछि अगाडिपट्टि एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ, 10, 11, एमा 12, 13, 14, एमा हो, Shit, man. Let's go. बाइसेप्सको first exercise, बाइसेप्सको first exercise hammer curl। 12 किलोले 13 reps गरेको थिएँ, तर सबै डम्बल बिजी रहेछ, पुरै डम्बल बिजी। सो त्यही भएर मैले 17.5 किलो लिएर आएको छु। I don't know, एक रेप दुई रेप पनि आउँछ आउँदैन, डम्बलै छैन के गरौँ। सानो जिम छ, धेरै मान्छे भएपछि लास्टै गाह्रो हुन्छ कि। अब त 3 बजी आउनुपर्छ जस्तो यस्तो पाराले।
So let's see 17.5 ले कति आउँछ। दुई तिन रेप्स आयो भने पनि it's okay. जय शम्भो। दुई, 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 तिन, चार, पाँच, पाँच, छ, सात, ए आमा हो, ए आमा हो, लगभग 7 रेप्स। सो मैले यहाँबाट के बुझेँ भन्दाखेरि हामी बलियो हुन्छौँ कि हामी स्ट्रङ छौँ, हामीभित्र त्यो पुस गर्ने क्षमता छ, तर बडीभन्दा पनि माइन्ड विक भएको भएर कहिले ट्राई नै गरिन्न। लाइक 17.5 किलो सोचेको थिइनँ ह्यामर कर्ल गर्छु भनेर, लाइक हल्ली हल्ली त सक्छु होला थाहा थियो, तर स्ट्रिक्ट फर्ममा 6-7 रेप्स आउँछ भनेर सोचेको थिइनँ। 7 रेप्स, 7 रेप्स, 14 रेप्स। अब मैले 12 किलो बिर्सेँ, 17.5 किलो नेक्स्ट टाइमदेखि यस्तो हुन्छ कि।
And it just so happens to be true, audience, the close grip palms up pull down is the best bicep exercise in the world, better than any curl you can do. Here's why. When you do a curl, whether it's a barbell curl, a Nautilus curl, a dumbbell curl, whatever, you're working this muscle around a single joint axis, the elbow, which is why the stress is limited exclusively to the lower bicep, if you've noticed. When doing a close grip palms up pull down, on the other hand, you're working the bicep around the joint, the elbow joint, and the shoulder. The muscle is contracting more uniformly from both ends.